सम्पूर्णलाई नमस्कार। अनि यदि तपाईकोमा पनि ST, SC, OBC manual certificate छ है, पुरानो हातले लेखिएको सर्टिफिकेट छ र यदि तपाईँले यसलाई डिजिटाइज अर्थात् कम्प्युटर प्रिन्टेड सर्टिफिकेट बनाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईँलाई सिम्पल स्टेपमा सिकाइरहेको छु। अनि यदि भिडियो तपाईँहरूलाई जानकारीमूलक लागे अवश्य यस भिडियो सम्पूर्णमा सेयर गरिदिने म अनुरोध गर्दछु, ताकि तपाईँको सेयरले कसैलाई यस भिडियोको थ्रुबाट हेल्प हुन सकुन्। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल फलो गर्नुहोस् र हेर्नुहोस् यो पुरा भिडियो।
फर्स्टमा तपाईँ आफ्नो मोबाइलको क्रोम या गुगलमा जानुहोस् अनि त्यहाँ गएर टाइप या सर्च गर्नुहोस् कास्ट सर्टिफिकेट भनेर यसरी है, कास्ट सर्टिफिकेट लेख्नुहोस् अनि ओके गर्नुहोस्। र त्यसपछि यस्तो इन्टरफेस खोलिन्छ है। अनि यहाँ तपाईँले ब्याकवर्ड क्लासेस वेलफेयर डिपार्टमेन्टमा तपाईँले क्लिक गर्नुहोस् अनि तपाईँको यस्तो इन्टरफेस खोलिन्छ है। र तपाईँले यहाँ तिनवटा लाइन देख्न सक्नुहुन्छ है राइटको टपमा, अनि त्यहाँ क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँले यहाँ 4 नम्बरमा ब्याकलग सर्टिफिकेट छ है, त्यो एरोमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँ फर्स्टमा apply for digitize certificate for ST, SC, ST, OBC छ, त्यहाँ क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँले यहाँ म्यानुअल कास्ट सर्टिफिकेट तपाईँले हाल्नुहोस्। र त्यसपछि कास्ट इस्यु डेट छ है, र त्यहाँ क्लिक गर्नुहोस्। अनि तपाईँले यस्तो किसिमले हाल्नुपर्ने छ, यहाँ 2026 लेखेको, त्यो मन्डेको माथि 2026 लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। र तपाईँले डेट अफ इस्यु हेर्नुहोस् है आफ्नो कास्ट सर्टिफिकेटमा, अनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। र त्यो अनुसार तपाईँले हाल्नुहोस् र कहिले छ। र तपाईँले यसरी इयर चोइस गर्नुहोस् अनि मन्थ तपाईँ जानुहोस् है। र एरो छ यता र उता, त्यो एरो अनुसार तपाईँले हेर्न सक्नुहुन्छ है कुन चाहिँ मन्थ हो तपाईँको। जस्तै मेरो चाहिँ सेप्टेम्बर हो, 9 महिना भेट्यो है, अनि 9 तारिक भेट्यो। र तारिक पनि तपाईँले यसरी चोइस गर्नुहोस् अनि सेट गर्नुहोस्। र त्यसपछि तपाईँले सर्टिफिकेट इस्युइङ अथोरिटी हाल्नुहोस्। र यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको जो यहाँ लास्टमा स्ट्याम्प साइज सिग्नेचर गर्नुभएको हुन्छ सरले है, र त्यहाँ लेखेको हुन्छ। जस्तै अब हाम्रो चाहिँ भयो सब डिभिजनल अफिसर दार्जिलिङ भनेर है। त्यसपछि तपाईँले यहाँ कास्टमा जानुहोस् है, ओबिसी गरेँ मैले है। त्यसपछि तपाईँले यहाँ सब कास्ट ट्राइबल लेख्नुहोस् है, तपाईँको के पर्छ। जस्तै मेरो यहाँ पर्यो राई है। अनि त्यसपछि रिलिजन तपाईँले चोइस गर्नुपर्नेछ। अनि फुल नेम लेख्नुहोस् तपाईँले है सर्टिफिकेट अनुसार। अनि त्यसपछि फादर्स नेम लेख्नुहोस् है सर्टिफिकेट अनुसार। अनि त्यसपछि डेट अफ बर्थ तपाईँले यहाँ चोइस गर्नुपर्नेछ। र डेट अफ बर्थको पनि त्यही हो, तपाईँले यहाँ है यो 2026मा जानुहोस् अनि तपाईँले यहाँ इयर चोइस गर्नुहोस् है, तपाईँको डेट अफ बर्थ कहिले हो। यसरी एरोले हेर्दै जानुहोस्, यहाँ एरो देख्न सक्नुहुन्छ साइड साइडमा है, जस्तै 1994 भयो यहाँ है। अनि मन्थ पनि तपाईँले चोइस गर्नुहोस् अनि डेट तपाईँले चोइस गर्नुहोस्। र यो भयो डेट अफ बर्थ। र त्यसपछि जेन्डर सेलेक्ट गर्नुहोस्। र आधार नम्बर पछि छ यहाँ खाद्य साथी नम्बर है, यो चाहिँ तपाईँको रासन कार्ड हो र यो चाहिँ तपाईँले हाले पनि नहाले पनि हुन्छ है, आधार नम्बर हाल्नुभयो भने यो पर्दैन। र त्यसपछि तपाईँले यहाँ डिस्ट्रिक्ट चोइस गर्नुहोस्। त्यसपछि सब डिभिजन चोइस गर्नुहोस्। जस्तै हामी यहाँ दार्जिलिङ सदर हुन्छ है, किनकि हामी दार्जिलिङ सदरमा चाहिँ हाम्रो कास्ट सर्टिफिकेट आउँछ, त्यही कारणले हामीले दार्जिलिङ लाउनु पऱ्यो, खरसाङ छ होइन है, र खरसाङमा चाहिँ हाम्रो आउँदैन। र तपाईँको अनुसार हाल्नुहोस् है। अनि त्यसपछि तपाईँले यहाँ पुलिस स्टेसन हाल्नुहोस् अनि पोस्ट अफिस हाल्नुहोस्। अनि म्युनिसिपालिटी हो कि ब्लक हो त्यो चोइस गर्नुहोस्। र हाम्रो चाहिँ ब्लक पर्छ। अनि ब्लक कुन चाहिँ हो त्यो तपाईँले सेलेक्ट गर्नुहोस् है। अनि जिपी या वार्ड नम्बर चोइस गर्नुहोस्। र त्यसपछि तपाईँले यहाँ आफ्नो भिलेज एन्टर गर्नुहोस् है यसरी तपाईँको। र त्यसपछि तपाईँले यहाँ पुरानो जो चाहिँ म्यानुअल कास्ट सर्टिफिकेट छ त्यो सर्टिफिकेटको चाहिँ फोटो तपाईँले अपलोड गर्नुपर्नेछ। यो चाहिँ भेरी इम्पोर्टेन्ट हो। र यो चाहिँ 100 केबीभन्दा कम्तीको तपाईँले त्यो फोटो खिचेर बनाइहाल्नुहोस् है। र तपाईँले 100 केबीभन्दा कम्तीको चाहिँ तपाईँले कम्प्रेस इमेज तपाईँले सर्च गर्नुहोस् प्ले स्टोरमा है, र त्यहाँ गएर तपाईँले त्यसलाई बनाउनुहोस् है। कम्प्रेस इमेज तपाईँले डाउनलोड गर्नुहोस्, पहिला इन्स्टल गर्नुहोस् र इन्स्टल गरेपछि त तपाईँले त्यहाँनिर इमेज हालेर 100 केबीभन्दा कम्तीको तपाईँले बनाउनु पर्नेछ, जो मैले पहिला बनाइसकेको छु है। र एप्लिकेन्ट्स र त्यसपछि म अब यहाँ क्याप्चा हाल्छु। यो क्याप्चा एकदमै ध्यानपूर्वक तपाईँले हेर्नुपर्ने छ। तपाईँको फोनमा आफ्नै आउँछ अर्कै तरिकामा है। र मेरो चाहिँ यसरी 842BG भनेर यसरी आएको छ। अनि म अब सबमिटमा क्लिक गर्छु। अनि त्यसपछि तपाईँको यस्तो आउँछ है, "Your application has been submitted successfully" भनेर। र यहाँ तपाईँको एप्लिकेसन नम्बर हुन्छ र यसलाई तपाईँले स्क्रिनसट गरिराख्दा पनि हुन्छ है। कि चाहिँ तपाईँले टु भ्यू एक्नोलेजमेन्टको साइडमा जो क्लिक here छ र क्लिक here गरेर चाहिँ तपाईँले त्यो एक्नोलेजमेन्ट स्लिप तपाईँले डाउनलोड गर्न पनि सक्नुहुन्छ है र फर्दर तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ। अनि भिडियो जानकारी मुलक लागि अवश्य यस भिडियो सम्पूर्णमा सेयर गरिदिने म अनुरोध गर्दछु। धन्यवाद।